मधेश प्रदेशमा 16% बालबालिकामा कुपोषणको समस्या देखिएको छ। मिथिला नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख अशोक भण्डारीले अभियान मार्फत गरिएको परीक्षणले यो तथ्य पत्ता लागेको बताउनुभयो। स्वास्थ्य निर्देशनालय मधेश प्रदेशले 136 स्थानीय तहमध्ये 133 स्थानीय तहमा गरिएको पोषण अवस्थाको परीक्षणमा 2,83,308 बालबालिकाको स्वास्थ्य अवस्था मूल्याङ्कन गरिएको थियो, जसमध्ये 35,883 जना कुपोषित, 8,771 जना शीघ्र कुपोषित र 2,33,182 जना सामान्य अवस्थामा रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार यो अवस्था संकटपूर्ण मानिन्छ। मधेश प्रदेशमा कुपोषित तथा शीघ्र कुपोषित बालबालिकाको संख्या 44,654 पुगेको छ, जुन कुल परीक्षण गरिएका बालबालिकाको 15.76% हुन्छ। मधेश प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले गरिबी, अशिक्षा, पोषण सम्बन्धी चेतनाको कमी, सरसफाईको अभाव तथा असन्तुलित खानपान जस्ता कारणले मधेसमा कुपोषणका समस्या जटिल बन्दै गएको बताउनुभयो।
आज निर्दोष बालबालिकामाथि हुने आक्रमणका पीड़ितको अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1982 देखि मनाउन प्रारम्भ भएको यो दिवसमा युद्ध र सशस्त्र द्वन्द्वका कारण बालबालिकामाथि हुने हिंसा, दुर्व्यवहार र अधिकार उल्लंघनप्रति विश्वभर ध्यानाकर्षण गराउने गरिन्छ। संयुक्त राष्ट्रसंघका अनुसार युद्धग्रस्त क्षेत्रमा रहेका बालबालिका घरमा सुरक्षित रूपमा बस्न, विद्यालय अध्ययन गर्न, खेल्न वा अस्पतालमा उपचार गराउन समेत नसक्ने अवस्थाका छन्। हत्या, शारीरिक क्षति, अपहरण, यौन हिंसा, विद्यालय तथा स्वास्थ्य संस्थामाथि आक्रमण र मानवीय सहायता पहुंचमा अवरोध जस्ता गम्भीर घटनाबाट बालबालिका प्रत्यक्ष प्रभावित भइरहेका छन्। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा सार्वजनिक बालबालिका र सशस्त्र द्वन्द्व सम्बन्धी वार्षिक प्रतिवेदन अनुसार सन् 2024मा बालबालिका विरूद्ध भएका गम्भीर उल्लंघनका घटना अघिल्लो वर्षको तुलनामा 25%ले बढेको छ। प्रतिवेदनमा विश्वभर 22,495 बालबालिकालाई प्रभावित पार्ने 41,370 गम्भीर उल्लंघनका घटना प्रमाणीकरण गरिएको छ।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पुनर्स्थापित प्रतिनिधि सभामा जरूरी सार्वजनिक महत्वको प्रस्ताव पारित गरी 2063 साल जेठ 21 गते नेपाल जातीय छुवाछुत मुक्त भएको घोषणा गरिएको थियो। सोही दिन जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा मनाउने गरिन्छ। नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 2 दशक पुर्याउँदा पनि दलितमाथिको भेदभाव घट्न सकेको छैन। राष्ट्रिय दलित आयोगका अनुसार चालु आर्थिक वर्षमै 64वटा उजुरी परेका छन्, जुन पछिल्लो 5 वर्षकै उच्च संख्या हो। अघिल्लो वर्ष छुवाछुत र भेदभावका 58वटा उजुरी परेका छन्। दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले जातीय विभेद तथा छुवाछुत जस्ता अमानवीय व्यवहारको अन्त्य केवल कानूनी व्यवस्थाबाट मात्र सम्भव नहुने उल्लेख गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फर्किएलगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जानुहुने भएको छ। दुई देशबीच हुने विकास सहकार्यको बारेमा छलफल गर्न भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल शनिबार भारत भ्रमणमा जान लाग्नु भएको हो। लामिछानेको भ्रमण दलका सदस्य दीपक बोहराका अनुसार हिजो नरेन्द्र मोदीसँग भएको छलफलमा उहाँले नेपालका प्राथमिकता बताउन र त्यस अनुसार सहकार्य गर्न तयार रहेको बताउनु भएको थियो। तिनै विषयमा थप छलफल गर्न सरकारका तर्फबाट खनाल भ्रमणमा जान लाग्नु भएको हो। भ्रमणको क्रममा विदेश मन्त्री जयशंकर, वाणिज्य मन्त्री पीयूष गोयल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। यसअघि पनि मन्त्री खनालको भारत भ्रमण तय भएको थियो, तर उक्त कार्यक्रम नै स्थगित भएपछि भ्रमण स्थगित भएको थियो। अहिले त्यही भ्रमणलाई रिसेड्युल गरिएको बताइएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको छ। आज बस्ने भनिएको बैठक स्थगित गरिएको समिति सभापति भरत बहादुर खड्काले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जिल्ला जिल्लामा चुनाव हुँदै गरेको र रास्वपाका सांसदहरू समितिमा अनुपस्थित हुने अवस्थाका कारण कोरम नपुग्ने भएकाले बैठक स्थगित गरिएको हो। आजको बैठकमा लेखा उत्तरदायी अधिकृतहरूसँग बेरोजु न्यूनीकरण सम्बन्धी विषयमा छलफल गर्ने तथा समितिको आन्तरिक कार्यविधिबारे छलफल गर्ने कार्यसूची तय गरिएको थियो।
नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे ललितपुरको सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने तय भएको छ। बैठकमा सहभागी हुन समितिका सबै सदस्यलाई निर्देशन दिइएको छ। बैठकमा पार्टीको आन्तरिक अनुशासन, प्राप्त उजुरी र भावी कार्ययोजनाका बारेमा छलफल हुने बताइएको छ। समिति सचिव दिनेश थापा मगरका अनुसार समितिमा पार्टी हित र निर्देशन विपरीतका झण्डै 700 उजुरी परेका छन्। तिनै उजुरी उप कार्यवाहीका लागि सिफारिश हुनेछ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा विपक्षी दलको उम्मेद्वारलाई सघाएर पार्टीमाथि विश्वासघात गरेको विषयमा समेत उजुरी परेका छन्।
भक्तपुरको चाँगुनारायण नगरपालिका 8 मञ्जुश्री गुम्बा नजिक हिजो बेलुकी ट्र्याक्टर पल्टिँदा दुई मजदूरको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। ट्र्याक्टर पल्टिएर च्यापिँदा भोजपुर नगरपालिका घर भई हाल काठमाडौँको सिनामंगल बस्ने 32 वर्षीय विजय राई र सिन्धुली घर भई काठमाडौँ सिनामंगल नै बस्ने 26 वर्षीय हेमबहादुर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले बताउनुभयो। यसैबीच भक्तपुर नगरपालिका 10 छालिङमा एक व्यक्तिले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। हिजो बेलुकी घरायसी विवादका क्रममा काठमाडौँको शंकरापुर नगरपालिका 6 नाङ्ले भारे घर भई भक्तपुरमा डेरा गरी बस्ने 38 वर्षीय विदुर विश्वकर्माले खुकुरी प्रहार गरी 33 वर्षीय श्रीमती सालिना तोलाङ्गे विश्वकर्माको हत्या गरेका हुन्। आमा बुवाको झगडा छुट्याउने क्रममा उनीहरूका 8 वर्षीय छोरा त्रिशल विश्वकर्मा समेत घाइते भएका छन्। यस्तै लिवाली स्थित खोप्रिङ इंग्लिश सेकेण्डरी स्कूलमा आगलागी हुँदा ठूलो क्षति भएको छ। आगलागीबाट विद्यालयको दुई तला पूर्ण रूपमा क्षति पुगेको तथा 5वटा कोठा पूर्ण रूपमा नष्ट भएका विद्यालयका प्रधानाध्यापक विनोद प्रजापतिले बताउनुभयो। आगलागीबाट करिब 50 लाख रूपियाँ बराबरको क्षति भएको छ। विद्युत सर्ट भएका कारण आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। अहिले जलेका सामग्री हटाउने र सरसफाईको काम शुरू गरिएको छ। धेरै दिन पठन पाठन अवरुद्ध हुन नदिने गरी काम भइरहेको विद्यालय प्रशासनले बताएको छ। प्रहरी वृत्त जगातीका अनुसार क्षतिको विस्तृत विवरण संकलनको काम भइरहेको छ।
बाजुराको बुढीनन्दा नगरपालिका 6 को कोटिलामा गैराती एकजनाको हत्या भएको छ। स्थानीय 32 वर्षीय निर राउतको हत्या भएको प्रहरीले जनाएको छ। आपसी विवादका क्रममा राउतको हत्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर शाहीले जानकारी दिनुभयो। हत्यामा संलग्न रहेको आरोपमा 19 वर्षीय टेकेन्द्र राउत पक्राउ परेका छन्। उनलाई इलाका प्रहरी कार्यालय बुढी नन्दाको टोलीले गैराती नै पक्राउ गरेको प्रहरी निरीक्षक शाहीले जानकारी दिनुभयो। मुस्ताङको कोरोला नाकाबाट भित्रिएका 774वटा विद्युतीय गाड़ी नियन्त्रणमा लिइएको छ। भन्सार छली गरेको आशंकामा जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट हिजो राति सशस्त्र प्रहरी बलले ती गाड़ीहरू नियन्त्रणमा लिएको हो। गाड़ी नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङ, म्याग्दी गुल्म नम्बर 25 चण्डिका गण पर्वत र नम्बर 24 कालिका गण कास्कीबाट सुरक्षाकर्मी परिचालन गरिएको थियो। बजेट वक्तव्य सार्वजनिक हुन अघि नै ती गाड़ी नेपाल भित्रिएको बताइएको छ। गाड़ीहरू विभिन्न जिल्लामा लैजान लागेको सूचना पाएपछि नेपाल प्रहरीसँगको समन्वयमा सशस्त्रले ती गाड़ी नियन्त्रणमा लिएको हो। बजेट वक्तव्यमा करको दर हेरफेरको सूचना लिक भएपछि ती गाड़ी आयात गरिएको आशंका गरिएको छ। बरामद गरिएको मध्ये धेरै गाड़ी चिनिया BYD कम्पनीका छन्। यसैगरी नुवाकोटको पासाङ लामो सड़क खण्डबाट समेत दुईवटा गाड़ी नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सबै गाड़ीहरू आवश्यक अनुसन्धानको लागि सम्बन्धित निकायमा बुझाइने सशस्त्र प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरूद्ध सैन्य कारवाही अघि बढाउनबाट रोक्ने उद्देश्यले अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले एक प्रस्ताव पारित गरेको छ। यो प्रस्ताव 208 मतको विपक्षमा 215 मतका साथ पारित गरिएको हो। 4 जना रिपब्लिकन सांसदहरूले डेमोक्रेटिक पार्टीको समर्थन गरेपछि प्रस्ताव पारित भएको छ। अमेरिकी संसदमा युद्ध सम्बन्धी विषयमा यस प्रकारको सार्वजनिक मतभेद विरलै देख्न पाइन्छ। अमेरिकाले यसै वर्ष फेब्रुअरीमा इरान विरूद्ध युद्ध शुरू गरेको थियो। ट्रम्पको युद्ध सम्बन्धी अधिकार सीमित पार्ने उद्देश्यले प्रतिनिधि सभाले प्रयास गरेको यो चौथो पटक हो। प्रतिनिधि सभाबाट पारित भएको यो प्रस्तावले अझै पनि रिपब्लिकन पार्टीको नियन्त्रणमा रहेको अमेरिकी सिनेटको स्वीकृति प्राप्त गर्न बाँकी छ। सिनेटबाट पनि प्रस्ताव पारित भए यसले इरान विरूद्धको सैन्य कारवाही पूर्ण रूपमा रोक्न सक्ने सम्भावना कम रहेको बताइएको छ। ट्रम्पले यो प्रस्तावमाथि भिटो प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यसो भयो भने भिटोलाई अस्वीकार गर्न संसदका दुवै सदनमा 2/3 बहुमत आवश्यक पर्नेछ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले इजरायल र लेबनान युद्धविराम लागू गर्न सहमत भएको जनाएको छ। तर यसका लागि हिजबुल्लाले आफ्ना सबै आक्रमण पूर्ण रूपमा बन्द गर्नुपर्ने शर्त राखिएको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यो सहमति हिजो दक्षिणी लेबनानमा इजरायली आक्रमणमा कम्तीमा जनाको मृत्यु भएपछि र त्यसको प्रत्युत्तरमा हिजबुल्लाले उत्तरी इजरायलमाथि रकेट आक्रमण गरेपछि आएको हो। यो सम्झौताले दक्षिणी लेबनानको इजरायलको नियन्त्रणमा रहेको क्षेत्रबाट हिजबुल्लाका सबै लडाकु हट्ने शर्तमा पनि आधारित छ।
अब खेल समाचार। नेपालले एसीसी महिला प्रिमियर कपमा लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले समूह डी अन्तर्गतको दोस्रो खेलमा आज भूटानलाई 51 रनले पराजित गरेको हो। मलेसियाको कोल्जे टुङ्गुर जाफर ओभलमा नेपालले प्रस्तुत गरेको 114 रनको लक्ष्य पछ्याएको भूटान 20 ओभरमा 8 विकेट गुमाउँदै 62 रनमा समेटियो। भूटानका डिचेन वाङमले अभिजित 39 र चाडो ओमले 11 रन बनाइन्। अरू ब्याटरले दोहोरो अंकमा रन जोड्न सकेनन्। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 3 विकेट लिइन्। रिया शर्माले 2, कविता कुँवर र मनिषा उपाध्यायको नाममा एक एक विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालकी सीता राणा मगरले सर्वाधिक 37 रनको योगदान गरिन्। रुबिना छेत्रीले 24, सोनी पाखरिनले 13 र सम्झना खड्काले 10 रन जोडे। समूह डीमा 2 खेलबाट 4 अंक जोडेको नेपाल शीर्ष स्थानमा रहेको छ। यसैबीच एसियन गेम्स अन्तर्गत मेन्स क्वालिफायर क्रिकेटमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। खेल अहिले केही बेरमा सिंगापुरमा शुरू हुँदैछ। टस हारेको नेपाल पहिले ब्याटिङमा उत्रँदैछ। समूह एमा रहेको नेपाल पहिलो खेलमा चीनलाई फराकिलो अन्तरले पराजित गर्दै शीर्ष स्थानमा छ। मलेसियाले पनि आफ्नो पहिलो खेलमा चीनलाई नै पराजित गरेको थियो।